सर, यहाँ नयाँ लुगा पसल खोले नि।
अनि के भयो त?
खतरा अफर आएको छ मलाई, यहाँभन्दा 10,000 स्यालेरी बढी दिने रे।
स्यालेरी मात्रै बढी दिएर हुन्छ त? मैले अस्ति तँलाई 5,000 बढी दिएको होइन घर जाने बेला? मेरो गुण सबै बिर्सिस् तैँले। त्यो मात्रै हो र? तैँले यहाँबाट अहिलेसम्म 10,000 एडभान्स लगिसकेस्, त्यो चाहिँ कसले तिर्छ?
सर, मेरो त कुरा फिक्स भइसक्यो, यहाँको एडभान्स नै तिर्दिने रे, खाजाहरूको त खतरा व्यवस्था रे। म त जाने फिक्स भइसक्यो, बिदा त झन् यहाँभन्दा बढी।
एडभान्स चाहिँ तिर्दिने रे, स्यालेरी नि यहाँभन्दा धेरै, खाजाको पनि व्यवस्था, छुट्टी पनि धेरै। के सोचिस् त डल्ली तैँले?
सोच्ने के हो र सर, यस्तो राम्रो अफर आएको छ, मैले त ओके भनिदिएँ।
ए, ओके नै भनिसकिस्, ल ठिकै छ नि त। त मेरो एउटा कुरा सुन्छस् त?
अँ, भन्नु न सर।
हे डल्ली, म तँलाई आफ्नै बहिनी झैँ माया गरिरहेको छु। तैँले जति भन्यो बिदा मागे त्यति दिएको छु, एडभान्स नि दिएकै छु, दिएको छैन र? तैँले आज छोडेर जाने भन्छस्, तेरो बस्नलाई घर नि मैले मिलाइदिएको हो। मलाई माया नमार ल। ठिकै छ नि त डल्ली, राम्रोसँग जा, राम्रोसँग काम गर, मलाई नबिर्सी ल।
सरी सर, म यो ठाउँ छोडेर जान्न, म यही काम गर्छु, म काम गर्छु ल।
यसले काम छोडेर गएको भए त टेन्सनै हुन्थ्यो, सबै काम आउँथ्यो यसलाई। यो गएको भए कसलाई राख्ने गाह्रो पर्थ्यो मलाई।